शिजा जोङ केभ, सिजा गुफामा चाहिँ हामी आइसक्यौँ। यसको लागि टिकट 100 रुपियाँ पर्दो रहेछ। 3वटा गुफा र एउटा गुम्बा घुम्न पाइने, तर त्यो टाढा भएको कारणले हामी घुम्न सकिँदैन। यो पहिलाको पुरानो बस्ती हो यो।
हजुर।
हामी यहाँ आउँदाखेरि ठाउँ ठाउँमा यस्तो पुवाल पुवाल देखेको थियौँ, त्यहाँ चाहिँ मान्छेहरू बस्ने हो।
हजुर, पहिला पहिला मान्छे गुफामा बस्थ्यो अरे।
ए।
पहिला पहिला। पहिला घर नहुँदा अब अर्को ठाउँबाट आउनुभयो होला नि।
हजुर।
आउँछ।
नाउर र स्नो लियोपार्ड। ए, घोरल त हामीले अघि बाटोमा देखेको थियौँ।
तिमीहरू अब आज भाती नपरे नौरू यता आइन।
हिउँ छिट्टो आउँछ।
ए, हिउँ चित्ता नै आउँछ है।
हजुर, अहिले नि उतै छ।
कहाँ?
बोट।
चाहिँ शिजा झोङ गुफा, यो लामङथाङमा चाहिँ पर्छ, मुस्ताङ जिल्लाको। यहाँबाट कोरोला बोर्डर लगभग 20 किलोमिटर जति चाहिँ रहेछ। यो शिजा झोङ गुफामा चाहिँ यहाँको स्थानीयलाई हामीले सोद्धाखेरि पहिले पहिले धेरै वर्ष पहिले चाहिँ यहाँका बासिन्दाहरू चाहिँ यस्तै गुफाभित्र चाहिँ बस्नुहुँदो रहेछ। यो 6 तल्लासम्मको चाहिँ रहेछ र हामी 5 तल्लासम्म चाहिँ जान सकिँदो रहेछ। यसरी गुफा, शिजा झोङ गुफा, यसरी गुफाभित्र ओहो हरू रहेछ। ओहो, ओ सर कहाँ हुनुहुन्छ?
मुस्ताङको मान्छेहरू यसरी गुफा बनाएर बस्ने। तलदेखि
यसरी ढुङ्गाहरू चाहिँ रहेछ यहाँ। फेरि अर्को तल्ला गुफा पनि एकदमै पातलो, एउटा मान्छे लगभग अटाउने जस्तो।
घर देखियो होइन, भएको छ भने एकचोटि तमासा
यसरी थचक्क बसिएछ शिजा झोङ गुफामा।
तर त्यति यति माथि
माथि कोरोला बोर्डरमा गएर हामी थाकेर आइसकेको भएर एकदमै स्या स्या जस्तो चाहिँ हुँदो रहेछ। यो मान्छेहरू उहाँ तल हुनुहुन्छ, 5 तला माथि चाहिँ छौँ हामी। गुफाभित्र गुफा यही हो। अझै अझै माथि चाहिँ जाँदैछौँ। 7 तलासम्म चाहिँ छ क्या, 7 कि 6 भन्नुभएको थियो, मैले भुलेँ। अझै जान मिल्छ। यो चाहिँ 5औँ तलामा चाहिँ आइपुग्यौँ हामी। ए, यसरी गुफाभित्र चाहिँ यस्तो छ है। पहिला पहिलाका मान्छेहरू यस्तै गुफाभित्र बस्दो रहेछन्। कपाल पनि मिलाउनु पर्यो। छैटौँ तलामा चाहिँ यस्तो छ है।
हामी त्यो 7 तला माथि जान सक्छ, एक तला माथि
ल अझै अझै जाउँ। यहाँ चाहिँ यस्तो छ, अलि देखेको छैन लाइटले।
कोही पनि ठाउँमा निकै मिल्ने ठाउँ छ, तर निकै यस्तो खतरा। तपाईँ बाहिर हेर्नुभयो भने यहाँ ए यहाँ त ओहो
अलिअलि डरलाग्दो पनि एकदम
एकदम।
एकदम गजब अनुभव। अब तल बिस्तारै तल झर्नु पर्यो।
तर यहाँ आइसकेपछि लोमान्थाङ आइसकेपछि यो ठाउँमा प्रवेश गरिएन भने के हो के हो, के नपाएको के नपाएको हुन्छ।
मसँग ए सर चाहिँ हुनुहुन्छ है, माधव सर। दुइटै थाकिएछ।
लम्पट भयो। तर आज प्रत्यक्ष देख्न पाइयो पहरामा बनेको त्यो त्यही गुफामा बसेर आफ्नो जीविकोपार्जन बिताएर
यहाँबाट झर्ने।
माथि हामी कोर्ला नाका गएको यति चिसो अब एकदम रुवा लाग्ला जस्तो।
उफ, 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 एउटा मान्छे मात्र पट्ने जस्तो रहेछ। बन्द गर्ने पनि रहेछ।
हराइएर जस्तो।
एकदम भुलभुलैया।
बलियो पहाड।
यो पहाड चाहिँ एकदमै बलियो रहेछ। यत्रो प्वालै प्वाल, चट्टानै चट्टान हुन्छ रहेछ।
चट्टान।
प्वालै प्वाल हुँदा पनि नभत्कने, कति भूकम्प आयो होला, के के आयो होला, त्यतिन्जेलसम्म पनि नभत्किने भनेपछि यो
सकियो। जति जति हिँडिन्छ त्यति यहाँ हिँड्न नसकिने अवस्था रहेछ। किनकि
फाइनल्ली हामी तल झऱ्यौँ। अघि माथि वहाँसम्म चाहिँ गइयो।
एकदम होला। यो पहाड देख्नु यो पहाड छ, यो पहाड सब पहाडभरि
हस्,